खबर, मेरो चाहिँ आफ्टरनुन मर्निङ ड्युटी थियो। सो मर्निङ ड्युटी सकेर ब्याक टु रुम। अब एज you know है, सबैजनालाई थाहै छ भोलि हाम्रो त फेस्टिभल हो, हाम्रो महान चाड दसैँ। अनि तपाईँहरूलाई चाहिँ कतिको दसैँ लागिरहेको छ त? मलाई चाहिँ खासै धेरै लागेको छैन, किनभने अब यही हो विदेशमा हुने मान्छेको ड्युटी, ड्युटीदेखि रुम, रुमदेखि ड्युटी, कहीँ घुम्न ओर्न केही कसो चाडबाड केही नै थाहा हुँदैन है। सो योपालि चाहिँ दसैँमा मैले होइन सानो ग्यादर जस्तै अब साथीभाइहरू बोलाउने, हाम्रो मेरो साथीहरूलाई बोलाउने अनि घरमै बस्ने, आनन्दले खाने, इन्जोय गर्ने। मेरो थर्सडे मेरो उस्तै नै मेरो विक अफ पनि छ, प्लस मेरो विक अफ भएर दामी भएको छ कि सबै मिलेको छ योपालि चाहिँ। सो अब चाहिँ रमाइलो गर्ने दसैँमा। अब आज चाहिँ म सायद सामानहरू किन्न जान्छु, सो म देखाउँछु है हजुरहरूलाई के के किन्नेछु म। गाइज, म चाहिँ है रुम आएर फ्रेसन अप भएर रेडी भएर कहाँ जाँदैछु त? मार्केट जाँदैछु, किनभने भोलि चाहिँ अफिसियली दसैँ। सो सामानहरू केही किनेको छैन, सो सामानहरू किन्न जाँदैछु। लिफ्ट मेरो आउँदैछ, वेटिङ वेटिङ। गाइस, मेरो चाहिँ सपिङ भइसक्यो दसैँको लागि है। यति चाहिँ मेरो सपिङ है दसैँको लागि। अब के के हो भनेर चाहिँ म भन्दिनँ हजुरहरूलाई है, त्यो अलिकति प्राइभेसी हो। सो अब चाहिँ म यो झोला लिएर घर जान्छु। Let's go home guys, back to my room guys है। यस्तो थाकेको छु यार, सामान ट्याक्सी नपाएर बल्ल तल्ल पाएर म चाहिँ घर आइपुगेँ सही सलामत गाइज। अब चाहिँ म सामान असेम्बल गरेर आफ्नो ठाउँमा राख्नेछु मेरो सामानहरू। सो सी you later, किनभने म चाहिँ अब भोलिको लागि सामानहरू अलिअलि अलिअलि काटकुट गरेर राख्ने, भोलिको लागि रेडी बनाउने। सो म तपाईँहरूलाई भोलि देखाउन चाहिँ त अरू चाहिँ। गाइज, रेडी भएको है टिका लाउन। अब टिकाको साइडभन्दा अगाडि चाहिँ टिकाको साइड पछाडि चाहिँ लाउँदैछौँ, किनभने खानाहरू बनाउनु पर्यो है, त्यही हो, त्यही भएर। So I'm ready with my new dress for Dashain, जुन चाहिँ मैले किनेको नि। गाइज, मेरो दसैँको थाली is ready, टिका। मैले चाहिँ टिकाहरू लगाइसकेँ, हामी खानाहरू पनि खाइसकेर है, अब सबै भइसक्यो है। दसैँ चाहिँ अब यस्तै भयो गाइज, के गर्नु, 2082 सालको दसैँ चाहिँ यस्तै भयो। पोहोर त अब भर्खर नयाँ आएको थिएँ, खासै के गर्नु पनि सकिनँ, जान्नु पनि जानिनँ। अब योपालि चाहिँ अलिकति बुझेर सबै कुरा भएर चाहिँ यतिको चाहिँ गर्न सकेँ मैले है। यो चाहिँ मेरो जमरा, यो चाहिँ मेरो टिका। टिका चाहिँ खासै यो निधारमा मजाले बसेन, किनभने चामलै त्यस्तै थियो। सो सक्यो। अब ड्युटी हुने मान्छेहरूलाई त एक दिन दसैँ नै त्यही ठुलो कुरा हो है। मेरो छुट्टी पनि थियो, दसैँ चाहिँ राम्रै भयो।